चाहिँ के कस्तो भयो भन्ने खालको, कति चाहिँ बनिसक्यो र कति प्रगति भइसक्यो भन्ने खालको देखाउनको लागि चाहिँ म तपाईहरुलाई देखाइरहेको छु। र यहाँनिर करिब करिब चाहिँ अब अन्तिम अन्तिम अवस्थामा पुगिसकेको रहेछ। सायद आज नै मैझारी हुने कुरो छ। र यहाँ तपाईहरुलाई मैले ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय नगर प्रमुख सबैभन्दा पहिला
होइन, खुसी अनुहारमा
मुस्कानहरू वृद्धि पनि मुस्कान पनि के गर्नु। अब हेर्नुहोस्, मैले अहिले भने नि नारायण टोलवासीलाई समस्या समस्या, यो बाढी नआउँदा पनि हेर्नु उता जग्गातिर पसेर अनि यता तर्काएर यता लगाइदिएको। अब यता बलुवालाई पनि असर गर्यो, उता पसेर उता मेरो घरतिर पनि छिरेछ।
यता यता ए
अहिले चाहिँ डोनेसन आएको छ, दत्त मामाले वाचन गर्दै हुनुहुन्छ।
ल ल, thank you so much, धेरै धेरै धन्यवाद।
तल फुपूतिर बस्नु अरे।
ल
ल हेर्नुहोस्, ल यसरी चाहिँ हाम्रो देवराज
बजे भनेको के हो? अनि मामा त ठ्याक्कै टाइममा चल्ने मान्छे, अघि 6:30 बजे हिँडी गइयो घरबाट।
विदेशी टाइमिङ हो सर, ब्रिटिस टाइम
यो ब्रिटिस टाइमिङ, यो हामी नेपालीहरू टाइमिङमा नचलेर यस्तो भएको नि त,
ब्रिटिस
हो।
देश पछाडि भएको।
हो।
मेयर साहब हेर्नुहोस्, अगाडि आइसक्नु भयो होइन, फर्स्ट तपाईँभन्दा अगाडि आइपुग्नु भयो मेयर साहब।
हामी होइन, उहाँ त हाम्रो यहाँ उहाँ त अब राजा, धरानको राजा।
नि
कसरी हालेँ भने मेरो यो धेरै अगाडिको आन्तरिक कुरो खोल्नु पऱ्यो है।
ल हेर्नुहोस् त, सर्टकटमा खोलिदिनु न, सर्टकटमा।
त्यो के गरेँ भने उजुर हालिदिएँ, गोप्य उजुर हालिदिएँ। अर्को मान्छेलाई लेख्नु लगाएर अर्कै नामबाट लेख्नु चाहिँ आफैले लेखेँ, हस्ताक्षर चिन्छ भनेर देब्रो हातले लेखेँ।
ए
अनि मैले त्यो गुप्तचर आएको बेला उजुर हालिदिएँ हुलाकबाट। अनि त्यो चिठी त्यहाँ पुग्यो।
हो।
त्यहाँ पुगेपछि हेऱ्यो।
हेलो, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म चाहिँ अहिले ऐतिहासिक विश्वले हेरिरहेको ड्रेन धरान 10 अवस्थित नारायण पथमा छु र जुन तपाईँहरूलाई यो देखाइरहेको छु यो चाहिँ अस्ति नै सबैभन्दा पहिला बनाएको ड्रेन हो। यो साह्रै राम्रो मजबुत तरिकाले बनाइएको छ र मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ बनाइएको, यहाँनिर निकै मात्रामा चाहिँ श्रमदाताहरूको उपस्थितिमा बनाइएको यो ड्रेन हो भने अहिले चाहिँ निरन्तर निरन्तर 2 हप्तादेखि लिएर 16 दिन सायद भइसकेको छ। र अर्को चाहिँ ड्रेन यसैको तलतिरको जुन ड्रेन छ यो चाहिँ नारायण चोकबाट सिधै यहाँ माथिसम्म ल्याइएको छ, नारायण पथमा छ। र यो चाहिँ ड्रेन चाहिँ के कस्तो भयो भन्ने खालको, कति चाहिँ बनिसक्यो र कति प्रगति भइसक्यो भन्ने खालको देखाउनको लागि चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँनिर करिब करिब चाहिँ अब अन्तिम अन्तिम अवस्थामा पुगिसकेको रहेछ, सायद आज नै मैझारी हुने कुरो छ। र यहाँ तपाईँहरूलाई मैले देखाएको छु, यो जुन आरसीसी ढलान गरिसकेको छ भने पिसिसी ढलान मात्रै बाँकी रहेको छ, थोरै मात्रै रहेको छ, तपाईँको 30 मिटर जति मात्रै बाँकी रहेको छ भने तलतिर पनि आरसीसी र पिसिसी दुवै गरिसकेको छ भने हाम्रो नगर प्रमुख पनि अघि नै आएर चाहिँ नि नालीभित्र बसिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्न सकिन्छ, मेयर साहब त अघि सबेर आएर पनि हेर्नुहोस् नालीभित्र उहाँ चाहिँ बसिरहनु भएको छ। हेर्नुहोस्, यसरी चिन्ता गर्नुहुन्छ हाम्रो नगर प्रमुखले। जनताको लागि चाहिँ उहाँ समर्पित नै भएर सब थोक छोडेर चाहिँ धरानै जनताको लागि नै चाहिँ विकासमा चाहिँ उहाँ एकदमै लागि पर्नु भएको छ। र उहाँको भिजन र उहाँको जुन परिकल्पनामा गरिने जति पनि विकासी कामहरू चाहिँ एकदम सफल भइसकेको छ। र यो पनि एकदमै विश्वले हेरिरहेको यो ड्रेन हो, यो पनि सफल भइसकेको पनि म जानकारी गराउन चाहन्छु। मात्र यहाँनिर 20-30 मिटर मात्रै बाँकी रहेको छ र आज यो सबै फिनिस हुनेछ। र बाँकी अर्को प्रोजेक्टको लागि फेरि मेरो साहबले चाहिँ अर्को स्टेटसहरू हाल्नुहुनेछ। र म अहिले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको सबै प्रगति गरिएको ड्रेनको अवस्थाको बारेमा देखाउनको लागि म यहाँनिर बिहानै आएको छु। ल तपाईँहरूलाई चाहिँ यहाँ मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले चाहिँ धरानको विभिन्न ठाउँमा चाहिँ नि ऐतिहासिक विकासहरू भइरहेको छ, विकासले छलाङ मारेको छ भने हाम्रो मेयर साहबको जुन भिजन छ अत्यन्तै दूरदर्शी छ। र अब चाहिँ एकमात्र देशले चाहिँ नि फलो गर्नुपर्ने हुन्छ।
त्यो हो भनेको मेयर हर्क साम्पाङको भिजन, जसले उहाँको भिजन बाट मात्रै अब नेपालमा चाहिँ नि परिवर्तन र विकास र समृद्धि हुन्छ भन्ने खालको चाहिँ तपाईँको हजारौँ जनताहरूले भनिरहेको अवस्था छ। मैले जस्ताको तस्तै यहाँनिर राखेको छु। उहाँहरूको विचार, उहाँहरूले भनेको कुराहरू मैले जस्ताको तस्तै राखेको छु। अधिकांश जनताले सामाजिक सञ्जाल होस् चाहे भौतिक रूपमा इन the field पनि मेयर हर्क साम्पाङको भिजनलाई अत्याधिक मन पराइएको छ र नेपाल मात्रै नभएर नेपाल बाहिर रहनुभएका नेपालीवासीहरूले बिल्कुलै उहाँको भिजनलाई मन पराइरहेको छ भने विश्वभरिबाट नै तपाईँको निहालिरहेको छ उहाँको भिजनलाई। त्यसैले पनि अब एकदमै एकमात्र भिजनलाई अँगाल्नुपर्ने अवस्था पनि आइसकेको छ। त्यो दिन धेरै छैन, टाढा छैन। दर्शक महानुभावहरू, यहाँनिर हाम्रो एकजना मामा हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ सुनौँ।
हिमाल सर्वोच्च शिखर सगरमाथा यहीँ भएको ठाउँ हो, हो कि होइन भन्नुहोस् त? तर कसले यस्तो बनायो
हो त्यही त, त्यो त त्यही त। म यो अहिले त यो काम एकदम खुसी लागेको छ, राम्रो लागेको छ। मैले त्यतिखेर यस्तो हुनु पाए हुन्थ्यो जस्तो लागेर मैले आफ्नै स्टाफले काम गरेकोमा मैले त्यो के अरे अख्तियार जस्तो आएको मान्छेलाई मैले उजुर हालेँ।
लागेको थियो? अनि
कसरी हालेँ भने मेरो यो धेरै अगाडिको आन्तरिक कुरो खोल्नु पऱ्यो है।
ल हेर्नुहोस् त, सर्टकटमा खोलिदिनु न, सर्टकटमा।
त्यो के गरेँ भने उजुर हालिदिएँ, गोप्य उजुर हालिदिएँ। अर्को मान्छेलाई लेख्नु लगाएर अर्कै नामबाट लेख्नु चाहिँ आफैले लेखेँ, हस्ताक्षर चिन्छ भनेर देब्रो हातले लेखेँ।
ए
अनि मैले त्यो गुप्तचर आएको बेला उजुर हालिदिएँ हुलाकबाट। अनि त्यो चिठी त्यहाँ पुग्यो।
हो
त्यहाँ पुगेपछि हेऱ्यो, हेरेपछि त्यो के अरे त्यो जसले पैसा झिकेको थियो उसको नाममा हालेको थिएँ, रेन्जरको नाममा हालेको थिएँ। अनि के को मद्दत गएर त्यहाँ झ्यापझ्याप समात्छ भनेर मलाई लागेको त के को समात्नु, त्यो फलाना अफिसमा यसरी भएको छ अरे, फलानाले यसरी गरेको छ अरे भनेर त जिल्ला कार्यालयमा पो मिटिङ बस्यो। मिटिङ बसेपछि त जो त्यहाँ गएको थियो, पैसा खाएको थियो, त्यसको हाकिम भनौँ डिएफओले त्यसलाई बोलायो, लु के भयो यस्तो भएको थियो, ल त्यसो भए तुरुन्त त्यो म त कति हेक्टर पो थियो मैले बिर्सेँ, त्यो हेक्टर नपुगिकन रोप्यो क्या। अनि बोलाएर लु तुरुन्त गएर रोपिहाल रोपिहाल भनेर पठायो। पठाएको मङ्सिरमा त्यो चिचिलाको जङ्गलमा हिउँ पर्ने ठाउँमा मङ्सिरमा बिरुवा रोप्दा बाँच्छ?
मङ्सिरमा हो
तपाईँ कहाँ घर उतै होला।
हो हो।
त्यो भ्याङखोला थियो, भ्याङखोलामा थियो नर्सरी, भ्याङखोलाबाट बिरुवा लगेर त्यो मङ्सिरमा रोप्यो होइन। त्यो भ्याङखोलाको होइन, त्यो भ्याङखोलाको बिरुवा पनि मासियो, त्यो पनि मासियो।
मङ्सिरमा बाँच्छ त? बाँच्दैन नि।
त्यहाँ घटनास्थलमा कोही गएन।
भनेपछि आज यसरी यसरी भ्रष्टाचार भइराखेको छ।
त्यसरी भ्रष्टाचार हुन्थ्यो।
हाम्रो मेयर साहबले त लाखौँ लाख बिरुवा रोप्नु भएको छ नि, तपाईँलाई थाहा छ नि?
थाहा छ, थाहा छ।
थाहा छ कि छैन?
म त्यो जुन यो ओसो के भन्छ
हो हो, माथि श्रम संस्कृति पार्क
त्यहाँ म के अरे महिनामा 3-4 चोटि ढकर बोकेर हिँड्ने बाटो हो त्यो।
हो,
त्यहीँ बास बस्यो, त्यहीँ खायो, त्यही गुमुत भएको पानी उघायो, त्यहीँ बास बस्यो, बिहानै उठेर हिँड्थ्यो। अहिलेको मान्छेहरू त्यहाँ जान्छ, राम्रो हो, तर तिनीहरूले एहो एहो भन्नु मात्रै हो। पहिला हामी जस्तोले हेर्दै आएकोले चाहिँ त्यो हेर्दाखेरि के भएको हो भनेपछि त्यो पुरै सपना
सपनै भएको छ।
हेर्दा हेर्दै बिम्जी गएको जस्तो देखिन्छ हामी जस्तोले।
पहिलाको अवस्था कस्तो थियो र अहिलेको अवस्था मेयर साहबले त्यहाँ कस्तो बनाउनु भयो, सपना छ
त्यो हो, त्यो चाहिँ मैले भनेको चाहिँ त्यो हो। हामी जस्तोले पहिला हेर्ने मान्छे त अहिले हेर्दाखेरि सपना हेर्दा हेर्दै फटै बिम्जेको जस्तो, बिम्जिँदाखेरि झसङ्ग हुन्छ नि
जस्तो है। अहिले चाहिँ त्यो श्रम संस्कृति पार्क सपना जस्तो छ
सपना हाम्रो लागि चाहिँ भनौँ न, उहिलेको मान्छेको लागि।
उहिलेको मान्छेको।
म 82 वर्ष पुगेको छु होइन, म 1 सालको मान्छे हो। म सबै भएको कुरो लामो छ, यस्तो कुरा गर्दाखेरि 3-4 घन्टै लाग्छ है।
3-4 घन्टा लाग्छ होइन, तर हामी समग्रमा गर्छौँ होइन। भनेपछि अहिले वनले रोप्नुपर्ने बिरुवाहरू कसरी रोप्दो रहेछन् भन्ने कुरा त तपाईँले प्रष्ट राखिहाल्नुभयो होइन।
थाहा छ कसरी कति दूरीमा रोप्नुपर्छ
तर मेयर साहब अहिलेसम्मकै धेरैभन्दा धेरै बिरुवा रोप्नुहुने हाम्रो मेयर साहब नै हुनुहुन्छ, थाहा छ नि तपाईँलाई होइन?
थाहा छ, थाहा छ।
लाखौँ लाख कति बिरुवा फेरि रोप्ने काम मात्रै भएको छैन।
ती बिरुवाहरूलाई चाहिँ गोडमेल गर्ने, संरक्षण गर्ने, बढाउने, हुर्काउने काम भएको छ। देख्नु भएको छ नि तपाईँले?
देखेको छु, देखेको छु,
हो, बिरुवा अहिले त्यहाँ कत्रा कत्रा भएका छन्, हाम्रा घरका छानाभन्दा अग्ला अग्ला भइसकेका छन्।
थाहा छ। म हिजो अस्ति पनि गएँ, यहाँ के के भएको छ मैले त भनिहालेँ नि त। अब त्यो सपना हेर्दा हेर्दै बिम्जिएर झसङ्ग भएको जस्तो यो विकास के।
विकास
सपना हेर्दा हेर्दै राम्रो सपना हेरिएको छ नि, अनि झसङ्ग बिम्जेपछि त छैन।
अन्तिममा छैन।
हो त्यस्तै अब यो सपनामा बिम्जिएर झसङ्ग भएर हेरेको जस्तो भएको छ होइन।
ओहो,
कुरो लामो छ क्या।
लामो छ। हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हजुर, शुभ नाम।
मेरो दिलीप कुमार लोरुङ राई हो।
लौरङ्गा।
यो यसमा के अरे हाम्रो लोरुङ समाजले अलिकति दान पनि अस्ति गरेको छ, त्यो उसमा गएर होइन, बुद्ध चोकमा गएर। उता युकेबाट पनि भरत राई आएर,
चिन्छु उहाँलाई, चिन्छु।
भरत राई चिन्नुहुन्छ?
माथि पार्कमा संरचना पनि बनाउनु भएको छ उहाँले।
मैले देखेँ, उसको बाउको नाम नरबहादुर हो, नरध्वज।
ओहो,
म ऊ युकेबाट आएको हो, त्यो युके लोरुङ समाजको सचिव हो त्यो।
ओहो, सबै चिन्छु उहाँहरूलाई म। ओहो,
उसको दाजु चाहिँ कोषाध्यक्ष हो, त्यसलाई भरत भन्छ, त्यो कोषाध्यक्ष चाहिँ मणिकुमार भन्छ।
मणिकुमार
म मेरो घर पाङमा हो।
पाङमा, मेरो अलि मासतिर नुम।
ए नुम हो त्यो।
तपाईँ सबै थाहा छ त्यहाँको कुरा मलाई है।
ए नुम हो तपाईँ, ल धन्यवाद।
ओहो, नुम। ल ल, धेरै धेरै धन्यवाद।
ल हस्, धेरै धेरै धन्यवाद।
हस्,
त्यो के अरे पारी गढीमा छ नि राजकुमार राई, सायद तपाईँ
अत्यन्तै पहिलाका कुराहरू गर्नुभएको थियो उहाँले, सबै सबै कथाहरू
चिन्छु चिन्छु।
राजकुमार राई मेरो छोरी ज्वाइँ हो।
भन्नुभएको थियो। उहाँले भुक्ताको, उहाँले अनुभव गर्नेको कुराहरू चाहिँ उहाँले राख्नुभएको छ।
ए हो, चिन्छु चिन्छु, सब चिन्छु।
पक्कै पनि तपाईँहरूले हेरेपछि मन पराउनु हुनेछ भन्ने मलाई लागेको छ। ल, यसरी चाहिँ यहाँनिर धरान 10को विकास चाहिँ, धरान 10को जुन ड्रेन चाहिँ यसरी चाहिँ बनेको छ र यसरी विकास हुँदैछ धरानमा।
सम्पूर्ण दर्शकहरू फोटोग्राफी वर्तमान बिरुवाहरूलाई सकिसकेको छ भने चाहिँ हामीले यति बेला 21,082 वर्षको पुग्नु भएको
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय नगर प्रमुख सबैभन्दा पहिला आएर चाहिँ तपाईँको ड्रेनको जुन नाली छ त्यहाँनिर बसेर चाहिँ उहाँले
कोही नभने
के गरिरहनु भएको छ भन्ने कुरो
मेयर हुनुहुन्छ, छान्दै हुनुहुन्छ, यति बेला छान्दै हुनुहुन्छ।
ल उहाँले चाहिँ सबै चेक गर्दै हुनुहुन्छ, नाली कस्तो बन्यो भनेर चाहिँ सबै सबै चाहिँ उहाँले आफ्नो जुत्ता खोलेर चाहिँ यसरी देशप्रतिको चिन्ता, धरानीप्रतिको चिन्ता यसरी गरिरहनु भएको छ।
सुन्दै कुरा
म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, हाम्रो नगर प्रमुख यस्तो छ, जनमुखी, जनतालाई चाहिँ शिरोपर राखेर उहाँले समर्पित भएर सबथोक जनता नै हो, म सेवक हुँ भनेर चाहिँ उहाँ बिहानै सबैभन्दा फर्स्ट आवरमा आएर चाहिँ यसरी उहाँले सबै चेक गरिरहनु भएको छ।
गुड मर्निङ भन्नु।
यसरी ल हेर्नुहोस्, ल यसरी चाहिँ हाम्रो देवराज
7 बजे भनेको के हो? खाने मामा त ठ्याक्कै टाइममा चल्ने मान्छे। अघि 6:30 बजे हिँडी गइयो घरबाट।
विदेशी टाइमिङ हो सर,
हैट कहाँको यो ब्रिटिस टाइमिङ,
ब्रिटिस
ब्रिटिस टाइम हो
यो हामी नेपालीहरू टाइमिङमा नचलेर यस्तो भएको नि त, देश पछाडि भएको।
हो हो हो
मेयर साहब हेर्नुहोस्, अगाडि आइसक्नु भयो नि, फर्स्ट तपाईँभन्दा अगाडि आइपुग्नु भयो मेयर साहब।
हामी होइन, उहाँ त हाम्रो यहाँ, उहाँ त अब राजा, धरानको राजा, उहाँ त नायिका, उहाँ आएपछि त सबै आउँछ गुटुङ।
त्यही त,
तर म पनि अगाडि आएँ 6:30।
अगाडि आउनुभयो, तपाईँ सेकेन्ड हुनुभयो।
होइन, म सेकेन्ड हो।
सेकेन्ड राजा
अब यो ब्रिटिस टाइमिङमा चाहिँ चल्ने।
जे भयो भने मेयर साहबभन्दा सेकेन्ड म्यान नै हुनुहुन्छ नि त तपाईँ, होइन?
हजुर, हो त्यो चाहिँ हो।
पदीय हिसाबले हेर्ने भने होइन, हो कि होइन भन्नुहोस् त?
हजुर, होइन, उहाँले त हामी त कहाँ सम्मान
हो।
हो,
गर्नुपर्छ, उहाँ हाम्रो धरानको राजै भनौँ न, रम्ती।
हेर्नुहोस् त, हेर्नुहोस् न, आफूले गरेको अथवा आफूले हुन्छ नि मिहिनेत गरेर बनेको संरचना अथवा फलेको फल खाँदा अथवा त्यो ठाउँमा बस्दा कति आनन्द छ, सायद उहाँ त्यही उपभोग गरिराख्नु भएको छ जस्तो छ।
हो हो, होइन, उहाँ जस्तो अब महान सोच विचार भिजन भएको पहिल्यै देशमा आएको भए त तपाईँको 32-33 वर्षमा यो देश कस्तो हुन्छ? तपाईँ मान्छेले कुरा गर्छ नि सिङ्गापुर अरे स्विजरल्यान्ड भन्थ्यो होइन, त्योभन्दा यो राम्रो छ नि त।
कस्तो हुन्छ है?
तपाईँ हाम्रो देशमा त प्राकृतिक स्रोत त धनी छ नि त।
यो देशमा के छैन
ए कहाँ उहाँ बेलायतको गोराहरूले के भन्छ, तिमीहरूको देश त त्यो नेपाल त डायमन्ड हो भन्छ।
होइन?
तर तिमीहरूको नेताहरू, पार्टीको नेताहरू खत्तम छ, एभ्रिवेयर करप्सन करप्सन भन्छ है, भ्रष्टाचार भन्छ।
करप्सन है, भ्रष्टाचार।
अनि सिस्टम छैन, भ्रष्टाचार गर्छ, अनि त्यसरी तिमीहरू गरिब भएको, देश गरिब भएको भन्छ।
अहिले भर्खरै मात्रै मैले एकजना बुवासँग कुराकानी गरेँ, 22-24 वर्ष चाहिँ वनमा काम गर्नु भएको छ सामान्य एउटा पालेमा होइन।
हजुर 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 हजुर
यति करप्सन हुन्थ्यो अरे त्यो वनमा होइन, यति करप्सन हुन्थ्यो अरे, बुझ्नुभयो नि।
अँ अँ
बिरुवा रोप भन्ने दिएको पैसा अरू कोही कसैले यसो दिए जस्तो गरेर आफूले त्यो बिरुवा रोप्ने पैसा सबै आफूले खान्थ्यो अरे क्या।
हो, त्यसरी हो नि त। तपाईँको यहाँ मेन कुरो इमान्दारी छैन क्या देशमा, नेता र कर्मचारी इमान्दारी छैन।
अहिले भर्खरै त्यस्तो कुरा छैन।
हो, त्यो भएर यो भएको क्या, नेताले बिगारेको कर्मचारीलाई। नेता इमान्दारी हुनुपर्छ, नेता ठिक भयो भने त कर्मचारी भइहाल्छ नि त, होइन? त्यो त सिस्टम देशमा बनायो भने यो देश त तपाईँको संसारकै सबभन्दा राम्रो र धनी हुन्छ क्या, सानो देशमा चाहिँ।
नारायण पथ आउनु, नारायण पथ, नारायण पथ, नारायण पथमा आउनु, नारायण पथमा आउनु, नारायण पथ,
स्विजरल्यान्ड त म त भिजिट गरेको, स्विजरल्यान्ड त के छ त्यहाँ त बनाएको पो छ त धेरै है।
नारायण पथमा आउनु न।
त्यहाँको अहिले आएछ स्विजरल्यान्डमा उयो टुरिस्ट हो तपाईँको, अब इन्टरनेटबाट टिकट बुक गर्यो, त्यहीबाट फ्लाइट बुक गर्यो, सट्टै गयो, त्यही टिकटले हरेक उसमा घुम्नु पाउँछ, त्यही टिकटले प्रवेश गर्नु पाउँछ।
गएर हेर्नुहोस् त।
त्यस्तो रमाइलो ठाउँ छ स्विजरल्यान्ड है। त्यहाँको मैले सबै हेरेको, त्यहाँको सबैभन्दा मेन आय स्रोत चाहिँ टुरिस्ट है स्विजरल्यान्ड। यति सफा छ है, मान्छेहरू यति राम्रो छ है त्यो क्या। त्यसले गर्दाखेरि यो देश बढ्नु धेरै उ लाग्दैन, तर नेताहरू हाम्रो मेयरजी जस्तो जन्मिनुपर्छ क्या। त्यसले गर्दा उहाँको अहिले हाम्रो मेयरजीको संसारले चिनेको छ, सबैले उहाँको गरिराख्नु भएको छ, प्रशंसा गरिराख्नुपर्छ, उहाँ जस्तो हुनुपर्छ र हुनु पनि पर्छ। तपाईँ हामीले बनाउनु त्यस्तो नेताहरू चुन्नुपर्छ क्या। गल्ती त कमी कमजोरी त हामी जनताहरूको पनि छ नि त, होइन?
छ,
हामीले सही नेता चुन्नु सक्यौँ, उहाँहरूको झुटो आश्वासनमा पैसामा बिक्यौँ क्या अहिलेसम्म। तर हाम्रो नेपाली जनतामा त्यो छैन, चेतना छैन अझै पनि क्या। कति यहाँ धरानमा छ नि विरोध गर्छ पार्टीको पछि पछि, किन लाग्नु? अहिलेसम्म हामी के भएको छौँ, खै के पाएको छौँ? तपाईँ हामीले महिनावारी अब हरेक कुरोमा अब ट्याक्सहरू तिर्छौँ होइन। अब त्यो जग्गा बेच्नेले 5% तिर्नु पर्दो रहेछ भने किन्नेले 4%। हेर्नु त यो सरकारले कति लुटेछ। त्यो ट्याक्स लिएको खै हामीले सुविधा पाएको छौँ?
सही ठाउँमा प्रयोग भएको खै।
सुविधा दिएको छैन त हामीलाई, केही सुविधा पाएको छैन। हो, यो चाहिँ जनताले बुझ्नुपर्छ क्या, हामी जनतामा चेतना छैन, त्यसैले गर्दा हामी यस्तो भएको। देशमा तपाईँको सबैभन्दा प्रायोरिटी के हो? रोजगारी व्यवस्था गर्नु पर्यो। रोजगारी व्यवस्था गरेपछि महिनावारी तलबमा चाहिँ त्यहाँनिर ट्याक्स काट्नुपर्छ है। त्यहाँबाट अब अर्को चाहिँ तपाईँको राष्ट्रिय बिमा काट्यो भने सरकारी क्या, त्यो दुईवटा, बेलायतमा त दुईवटा छ, तपाईँको ट्याक्स काट्छ अनि अर्को राष्ट्रिय बिमा एनआई भन्छ होइन। हो, त्यो काटेपछि तपाईँको जति पनि स्वास्थ्य सुविधा चाहिँ त्यो एनआईबाटै कन्ट्रिब्युसनबाटै हुन्छ सबै उपचार है। अब यता ट्याक्सबाट चाहिँ पाउने सुविधाहरू सबै पाउँछ तपाईँले। 60 वर्ष कटेपछि सबै तपाईँको बस सेवा नि शुल्क है, ट्रेनको सुविधा, सबै सुविधा त्यस्तो छ हरेक कुरो।
यहाँ चाहिँ के
अब तपाईँको घर छैन भने हाउसिङ दिन्छ, घरको आफ्नो घर छैन भने हाउसिङ बेनिफिट दिन्छ है 60 वर्षको माथिकोले है। तर घर भएको मान्छेले चाहिँ दिँदैन। हो, त्यस्तो सिस्टम नेपालमा पनि हुन्छ, तर हाम्रो मेयरजी जस्तो चाहिँ नेता जन्मिनुपर्छ धेरै क्या। एक दुईजनाले त हुँदैन तपाईँको होइन।
भनेपछि
77 जिल्लामा जन्मियो भने यो तपाईँको यो नेपाल त तपाईँको के भन्नु,
नेपाल त त्यसमा धेरै पछि रहेछ होइन,
धेरै पछि चाहिँ सबै यो पार्टीको नेताहरूले क्या 32-33 वर्ष तपाईँको गणतन्त्र लोकतन्त्र भने खै त नि के सबै लुटै लुटै तन्त्र।
200 वर्ष पछाडि छ।
हेर्नु त नि, देश 26 खर्बमा डुबाइसक्यो त नेताहरूले होइन। यो त हामी जनताहरूले पनि बुझ्नु पऱ्यो नि त, यत्रो वर्ष भइसक्यो।
भन्नलाई मात्र यो गणतन्त्र लोकतन्त्र,
ए तपाईँको अनि कुलमानले नगरेको हो, 18-19 घन्टा लोड सेडिङ हटाएर कति फाइदामा लिएको अहिले हेर्नु त, केपी ओलीको आफ्नो साल लिएर अहिले ऊ कति घाटामा पुऱ्याइसक्यो। अनि यो कुरो हामी जनतामा चेतन हुनुपर्छ, जनताले बुझ्नुपर्छ क्या है। हो, हामीले नबुझेर दुःख पाएको मेन कुरो, हामी जनता सचेत हुनुपर्छ, म त त्यो भन्छु।
तर जनताले कहिले बुझ्ने भन्ने कुरा छ। अब
अझै पनि कति अब छौँ क्या हामी, यहाँ भन्नु हुँदैन, अब पार्टीकै पछि लाग्ने त्यो विशेष गरी त्यो पार्टीको पछाडि त्यो झोले नेता पछाडि लाग्ने स्वार्थी क्या, स्वार्थी मान्छे क्या है।
मासु र भातमा हामी कहिलेसम्म बिक्री हुने?
आफ्नोलाई ऊ भयो भयो, तर उसले भविष्य सम्झेको छैन नि त, उसको शाखा सन्तानको सम्झेको छैन। कमसेकम उसले तपस्या गरेर उसले गर्यो भने त, स्वार्थी गरेन भने त पछि उसको भविष्यको शाखा सन्तानले त राम्रो हुन्छ नि त। तपाईँको 200 वर्ष अगाडि स्विजरल्यान्डमा कति यस्तै दुःख गरेर उहाँ विकास गरेको थियो भनेदेखि अहिले त हेर्नु त नि संसारकै कति राम्रो भयो, कति धनी स्विजरल्यान्ड भयो, सबैले स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ होइन।
हो हो, अवश्य,
त्यस्तै हुनुपर्छ। हाम्रो नेपाल कम छैन, तपाईँको स्रोत साधनमा हरेक कुरो छ।
ओहो
तपाईँको अब विद्युतको आउने अब संसारको दोस्रो छ होइन जलस्रोत धनी, तर हेर्नु त यहीँ लोड सेडिङ भइरहेछ अहिले।
हो हो,
अब कुलमान हटेपछि त लोड सेडिङ आइरहेछ बेला बेलामा। अनि त्यो हुनुको कारण के हो?
छ
भित्रभित्र सबै सेटिङ मिलायो अनि कमिसन खाने, अनि त्यो बिजुली के अरे सोलरहरू अनेकको के इन्भर्टर चलाउनुकोले ऊ भित्रभित्र त्यही हो, कुरा हामी जनताले बुझेका छैनौँ, बुझ्नुपर्छ भन्छु म चाहिँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद Devraj.
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद। हाम्रो देवराज सर हुनुहुन्थ्यो, उहाँलाई सान्दर्भिक कुरा र चाहिँ नि सान्दर्भिक कुरा गर्नुभएको छ र विदेशमा के कस्तो छ र नेपालमा
यो काम गरौँ, अब धेरै गफ नगरौँ। ढलाइ गरेपछि अनि
अब फर्मा खोलिन्छ होला है त।
के छ भन्ने कुरोको फरक पन पनि उहाँले चाहिँ
अब
यो खोलेपछि म फेरि 8 बजी माथि गोर्खा
भन्नुभएको छ र तपाईँहरूले पनि दर्शकहरूले पनि बुझ्नुहुनेछ उहाँको कुराबाट। र यहाँ चाहिँ फर्मा सेटिङ अब यहाँनिर धमाधम धमाधम खोल्ने काम हुँदैछ।
8 बजी माथि छ नि मान्छे, 13वटा भिसीको चाहिँ त्यो राख्ने पुरा फोटो पहिले 8 बजी
नमस्कार सर, नमस्कार। ल, हाम्रो इन्सपेक्टर सर, मेयर साहब
गर्दा कसो होला?
Good morning.
यहाँ हाम्रो इन्सपेक्टर, नगरको इन्सपेक्टर पनि आइसक्नु भएको छ। ल, अब काम सुरु भयो, काम धमाधम युद्ध स्तरमा सुरु भइसकेको छ। हाम्रो देवराज सर र यहाँनिर हाम्रो सर हुनुहुन्छ, लागिसक्नु भएको छ भने हाम्रो प्रेम सर अघि नै आएर यसरी धमाधम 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 काम सुरु भइसकेको छ। र यो सकेपछि अब के काम हुने हो त्यो चाहिँ अब पछि नै थाहा हुन्छ। तर अहिलेको लागि चाहिँ 6 बजेको जुन अपडेट गराउँदैछु म, ल फर्मा सेटिङ खोल्ने काम पनि धमाधम धमाधम भइसकेको छ। यहाँ हेर्नुहोस्, यसरी छ यस अहिलेको नयाँ तरिकाले चाहिँ आधुनिक तरिकाले चाहिँ धरान चलिरहेको छ। धरानको विकास यसरी छलाङ मारिरहेको छ। ल ल दर्शक महानुभावहरू, यहाँनिर यसरी मजबुत तरिकाले बनेको छ। म तपाईँहरूलाई ड्रेन पनि देखाइरहेको छु। ल, यसरी चाहिँ एकदमै राम्ररी बनेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, साह्रै राम्रो मजबुत बनेको छ, ऐतिहासिक बनेको छ। ल हेर्नुहोस्, तपाईँहरूलाई सर मैले देखाएँ। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई जुन ड्रेन यहाँ देखाइरहेको छु, ल हेर्नुहोस्, यहाँनिर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, निर्माण समितिको अध्यक्षज्यू, नमस्कार।
जिन्दगी तपाईँको त मुस्कान हुन्छ होइन, खुसी अनुहारमा
मुस्कान हजुर, बिजी पनि मुस्कान पनि के गर्नु। अब हेर्नुहोस्, मैले अहिले भने नि नारायण टोलवासीलाई समस्या समस्या, यी बाढी नआउँदा पनि हेर्नु उता जग्गातिर पसेर अनि यता यी तर्काएर यता लगाइदिएको। अब यता बलुवालाई पनि असर गर्यो, उता पसेर उता मेरो घरतिर पनि छिरेछ।
यता यता ए
अनि यो एकतिर गएर एकतिर समस्या, अर्कोतिर गएर अर्कोतिर समस्या, समस्याले चाहिँ नछोड्ने रहेछ हजुर।
हजुर हजुर।
अब यसलाई
तपाईँ त आमाले भन्दै हुनुहुन्थ्यो बिहान 5 बजी बेलुका 5 बजी घर पुग्नुहुन्छ अरे।
ए मेरो बुढी ऊ त के भन्छ नि, ए
अँ, यस्तो व्यस्त अरेको तपाईँ आमामामा।
तिमी यस्तो व्यस्त व्यस्त भएर यस्तो अलिक दुब्लो नि भइसक्यो, आखिरी शाकाहारी छौ, मासु नि खाँदैन भन्छ।
अँ
छोराहरू भन्छ, ए बाउ लुते भइसक्यो मासु खाऊ भन्छ है। ए तेरो 12 वर्ष भइसक्यो कहाँ खानु हो भाइ, मलाई मन छैन, खानु मन छैन भन्छु होइन।
हजुर।
अब म त अब श्रमदानमा हिँड्दा हिँड्दा त्यो त्यस्तो उनीहरूलाई भान भयो बाउ लुते भयो भनेर।
अँ
हुन्छ त अलिअलि त हौ, जिउ छाँटिनु पनि पऱ्यो नि त, मोटो भएको चाहिँ बलै हुँदैन, फोक्सो त्यो स्याहाँ र फ्याँ फ्याँ।
पऱ्यो, फस्के हुन्छ। हजुर हजुर।
अनि अब यस्तो शरीर त फुत फुत उफ्रिनु पनि सक्छ मृग जस्तो।
अँ
अनि रोग पनि हुँदैन तपाईँको। अहिले मलाई सुगर पनि छैन, प्रेसर पनि छैन है, जाँच्दा त केही छैन।
अँ केही छैन।
अब मान्छेलाई सुगर प्रेसर मेरो त्यही बुढीलाई हिजो बोल्नु भएछ होइन, सुगर प्रेसर थाइरोइड छ, 3टा दबाई खाइराखेको छ, 3टा बिमारको।
अँ तिनवटा त।
अनि ए तेरीमा घर गएर भनेको कि त्यो तेरो जान्छ सुगर प्रेसर थाइरोइड भनेको आएर उसको जेठानी उसको भाउजूसँग, त्यो एउटा अर्को मोटी मोटी छ भाउजू है, उसको जेठी भाउजू हो स्वयं।
अँ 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 अँ
अनि अब मेरो जेठो चाहिँ हुनुहुन्न है, बित्नुभयो, हामी माझ हुनुहुन्न, त्यो जेठानी दिदी हुनुहुन्छ, मङ्गलबारेमा घर छ।
हो, हिजो आउनुभएको थियो, भेटेको थियो हामीले।
यत्रै अर्को घर छ। उसको छोरी चाहिँ इजरायल छ कि, ऊ लाउरे साउरे नि होइन, इजरायल छ। छोरीले भक्कु कमायो, लाउरेलाई जितायो, ठुलो घर बनायो, त्यस्तो लुडो कमायो छोरीले।
हजुर। भनेपछि तपाईँ अब हिजो अलिकति आमाले भन्दै हुनुहुन्थ्यो, त्यो कुरा मात्रै मैले जोड्न खोजेको।
हजुर हजुर
आज बिहान आउँदाखेरि तपाईँको मुस्कान देखिरहेको छु होइन?
हजुर। यहाँ पछि उरियन गरेँ, पानी भिजाएँ है, मेरो साहबलाई त्यहीँ भेटाएँ।
अँ
मेरो साहबलाई एकछिन मेरो साहब अडिएर गफ गर्नुभयो, गफ गऱ्यो है।
अँ
अनि पानी भिजाउनु थियो, यो भाइलाई यहाँ भिजाऊ भने उसले नि भिजायो, त्यो माथिल्लो घरले पनि भिजायो, आफ्नो आफ्नो घर अगाडि भिजाऊ है, भिजाऊ है।
अँ आफ्नो आफ्नो घर अगाडि सबैलाई।
म अब उपभोक्ता समितिको अध्यक्ष भएर त भन्नु पऱ्यो नि, ए भिजाऊ आफ्नो आफ्नो अगाडि 6-7 दिन 7-8 दिन भने।
अँ
अनि यहाँ नारायण भाइले चाहिँ के भन्नुभयो भने, उहाँ त ठेकदार है फेरि घर बनाउने, उहाँले चाहिँ ए मलाई पर्दैन, त्यो उहाँहरूले त्यो तोरीको तेल जस्तो हालेछ कि त्यसले गर्दा पर्दैन भिजाउनु भन्यो है।
अँ अँ
है तपाईँ ठेकदार मान्छे भयो भने कहाँ त्यो भन्नुभएको, जति भिजायो उति डर होइन र भन्यो। तपाईँ ढलान त 30 के अरे त्यो घर ढलान गर्दा त 30 दिनसम्म राख्नुहुन्छ त भन्यो है, पानी जमाएर भन्यो। अनि त्यो त यसो नि त केमिकल हालेको हुन्छ नि, यहाँ त केमिकल हालेछ नि भन्यो, त्यो तोरीको तेल जस्तो हालेको छ, त्यसले बलियो पारिहाल्छ, खासै नलाउँदा नि हुन्छ भन्यो है।
ए
अनि आइ मनले मान्दैन, लाएँ मैले सबै धुपाइदिएँ है।
आज मैजारा
हजुर आज मैजारो, आज हाम्रो मैजारो तर्फबाट यसो मुख मिठो गर्ने बिचराहरू घाममा पानीमा खट्नु भएको छ है श्रमदाताजीहरू।
के व्यवस्थापन छ?
अब व्यवस्था हजुर यसो मासु खुवाउने अरू कुरो त्यस्तै हो, मासु कुरो त आउँछ नि होइन। हजुर हवस् हवस् हवस्।
ल हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। अहिले चाहिँ निर्माण अध्यक्ष हुनुहुन्थ्यो। ल उहाँले सबै जानकारी गराउनु भयो। मैजारी हुँदैछ भन्नुभएको छ। र हाम्रो बुवा पनि यहाँ काम गर्दै हुनुहुन्छ। ल धमाधम धमाधम खतरा काम भइरहेको छ। ल ल अब चाहिँ डोनेसन आएको छ अरे, म डोनेसन देखाउनेछु। अहिले चाहिँ डोनेसन आएको छ, दत्त मामाले वाचन गर्दै हुनुहुन्छ।
एकछिन
अरूलाई
ल ल, thank you so much, धेरै धेरै धन्यवाद। ल
आउनु नानी पनि
ल ल
उपस्थित यहाँ सम्पूर्ण हाम्रो आज श्रमदान तथा मेयर साहब पनि उता कता लाग्नुभयो, दिनेशजी भाइ र यहाँ हाम्रो बहिनी आउनु भएको छ, तपाईँको नाम अनिता याक्खाज्यूले चाहिँ धरान 11 34 घरे टोल, धरान 11 34 घरे टोलबाट आउनु भएको छ।
अनिता याक्खा, धरान 11 34
उहाँले चाहिँ आफ्नो आमा, वृद्ध आमा जम्मा 90 वर्ष पुग्नु भएकी आसमाया कोयोङवा याक्खा, उहाँको 90 वर्षको उपलक्ष्यमा के अरे उहाँले चाहिँ सुम्निमा पारोहाङको लागि है 55,120 र यहाँ आज श्रमदान गर्ने जति पनि यो नारायण पथमा पानी 10 कार्टुन गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सुम्निमा पारोहाङ मूर्ति निर्माणको सहयोग गर्नु भएकोमा धेरै धेरै धन्यवाद र सुम्निमा पारोहाङले सदा तपाईँले चिताएको कुरो पुगोस् भन्न हामी चाहन्छौँ र तपाईँको परिवारमा पनि सम्पूर्ण राम्रो होस्।
के अरे सत्य
अझै हाम्रो हजुरको आमा हाम्रा पनि आमा हुन्, 90 वर्ष नाङ्नु भएछ, अझै छोराछोरी नाति नातिनाको भविष्यहरू हेरेर मात्रै जाउन् भन्ने हामीलाई लाग्छ र हामी पनि भोलि पर्सि त्यही हो अवस्था, सधैँ रहँदैनौँ, तर हामीलाई सुम्निमा पारोहाङले जहिले पनि संरक्षण गर्छ। हामी उहाँलाई पूजा गरौँ, आमा बाउलाई मात्र पूजा गऱ्यो भने त्यही हुन् सुम्निमा पारोहाङ। म भन्न चाहन्छु अर्काको फोटो बोकेर अफिसतिर नकुदौँ, त्यही नै हो, आमा बाउलाई नै बोक्यो भनेदेखि भविष्य हाम्रो राम्रो हुन्छ भन्दै म दुई शब्द अन्त गर्न चाहन्छु। उहाँले दिनुभएको फेरि पनि भने मैले 55,120 र 10 कार्टुन पानी दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल ल, ताली बजाउँ सबैजनाले।
ताले
बहिनी पनि एक शब्द यसो बोलिदिनुहोस्, भनिदिनु।
केही भन्नु छ कि 90 वर्ष पुगेको
पानी 10 कार्टुन भन्नुभयो।
बस
उपलक्ष्यमा मेरो आमाको आयु लामो होस् अझै पनि होइन, लम्बियोस् भन्न चाहन्छु।
अझै लम्बियोस्।
अनि सुम्निमा पारोहाङले पनि आशीर्वाद दियोस् भन्न चाहन्छु। यति नै सेवा।
ल सेवा।
बालु अब बालुवा यहाँ होइन, अरूभन्दा पहिला यो खोलिसक्यो।
हस्, फेरि छोडिएछ मेरो
ल
यता।
माइक,
दर्शक महानुभावहरू,
जहिले यहाँ पनि छोड्यो तल पनि छोड्यो।
अहिले चाहिँ डोनेसन गर्नुभएको थियो, हाम्रो दत्त मामाले वाचन गर्नुभएको छ। हस् ल।